यो इरेजर यसरी तपाईँले कहिले पनि क्लिक गर्ने होइन। यहाँ लेख्दा लेख्दै हजुरले हेर्नुहोस् है, इरेज भनेको यस्तो हो। यो टच भयो, यो टच भयो, यो इरेज भयो। हेर्नुहोस् है, टच भनेको सानोले यसरी गर्ने है, सानोले गर्ने हो, यो दुइटाले गर्नुपर्ने होइन है। एउटा फिङ्गरले गर्नुहुन्छ यो टच अथवा देखिने हुन्छ। अब इरेज भनेको चाहिँ ठुलो भने के डबल फिङ्गरले अथवा तपाईँको होइन तिन चारवटा फिङ्गरले यसरी गर्नुहुन्छ, यो इरेज भयो। अनि त्यसपछि हेर्नुहोस् यहाँ मुभ गर्नको लागि दुईवटा अथवा तिनवटा फिङ्गरले मुभ गर्नु मिल्छ कन्टेन्टलाई। जस्तै मानौ यहाँको चाहिँ तपाईँको होइन 1 2 3 4, त्यसपछि ए भनेको फन्ट देखेन बच्चाले, हेर्नुहोस् है यसरी मुभ गर्नुहोस् होइन। अघि मैले भनेको थिएँ नि होचो मान्छेको लागि, होचो मान्छेको लागि अफर लिएर आएको छु। को हुनुहुन्छ होचो? नरिसाउनुहोस् है, रिसाउनु चाहिँ पाइँदैन, होचो पनि हुन पाइन्छ, अग्लो पनि हुन पाइन्छ। यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, मानौ यता हेर्नुहोस्, तपाईँको हात यहाँसम्म मात्रै पुग्यो, तपाईँको बच्चाको ल उसले ए बी सी लेख्यो हो।
हामी सबै
हेर्नुहोस् न, यहाँबाट माथि 50% तपाईँको चाहिँ ग्याप भयो नि त होइन। यता हेर्नुहोस्, यता हेर्नुहोस्, यो तपाईँले हेर्नुभयो भने तपाईँले कन्फ्युज हो। मुभ गर्न सक्यो कि कन्टेन्टलाई? मानौ यहाँ छ, बच्चाले देखेन यता लानुहोस्, देखेन माथि लानुहोस्, देखेन यता ल्याउनुहोस्। यो फन्ट सानो भयो, तपाईँले जुम इन जुम आउट गर्नु प्याराग्राफै कम्प्लिटली जुम गर्न सक्नुहुन्छ।
डल्लै
एउटा कुरा भयो। अर्को कुरा त हजुरको हेर्नुहोस्, तपाईँको यहाँ भएको एबिसी र यहाँ थियो एउटा एबिसी, मैले लेखेको यहाँको एबिसी कुनै पनि ठाउँबाट टल्किन्न।
मेन्थल ब्ल्याक।
फेरि तपाईँको हेर्नु है, मैले यहाँबाट हेर्दैछु, त्यो यत्रो यो एङ्गलबाट मैले हेर्दा पनि तपाईँको उताको एबिसी टल्किँदैन, व्हाइट बोर्ड जसरी हुँदैन नि, किनभने लाइट त त्यहाँबाट पनि आएको छ, त्यहाँ लाइट परेको छ, यहाँबाट पनि